वाणी देववाणी देववाणी कुन्दन भारद्वाजको नयाँ धमाकेदार मास एक्सन सिनेमा देववाणीले चलचित्र बाह्र गाउँको पनि रेकर्ड तोड्न सक्छ कि भनेर कतिपय यहाँ मार्केटमा हल्ला चलिरहेको अवस्था छ। एक्सन जनरामा यो चलचित्रले नौलो क्रान्ति गर्छ र नेपाललाई यसरी थरथर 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 थर हल्लाउन सक्छ नेपाली सिने जगतलाई भनेर यहाँ चर्चा परिचर्चा चलिरहेको अवस्था छ। चलचित्र देववाणीको आजको सो हल सोको रिपोर्ट कस्तो छ, कति कति यसले सो पाएको छ, साथै एडभान्स बुकिङको अवस्था कस्तो छ र आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउन सक्ला, के यो चलचित्रले धमाका आगो उल्का मचाउन सक्ला कि नसक्ला, यस विषयमा विशेष गरी देववाणी चलचित्रको exclusive hall show, advance booking र बक्स अफिस कलेक्सनको रिपोर्ट आज तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई देववाणी चलचित्र कस्तो होला जस्तो लाग्छ?
यस्तो छ कि मैले टिजर हेरेँ होइन, ट्रेलर पनि हेरेँ। अहिले त युट्युबमा ट्रेलर त छैन होइन, तर जुन दिन ट्रेलर रिलिज भएको थियो नि मैले झलास्स ट्रेलर चाहिँ हेरेको थिएँ। तर ट्रेलर हेर्दा चाहिँ यो फिल्म चाहिँ मास एक्सन सिनेमा हो जस्तो लाग्छ कि सर, बब्बाल होला जस्तो लाग्छ सिनेमा होइन।
मास एक्सन सिनेमा
अब तर पनि यो चलचित्रको अलिकति ओझेलमा परेको कारण चाहिँ देखिएको छ है होइन। यो चलचित्रको जति हाइप हुनुपर्ने हो नि त्यति हाइप चाहिँ देखिएको छैन है।
है,
तर समग्रमा चलचित्र बब्बाल होला जस्तो लाग्छ सर मलाई। एक्सनमा चाहिँ यसले फाडेर राख्ने सङ्केत देखेको छु मैले।
के छ बाह्र गाउँको जस्तै बबाल गर्ला?
यस्तो तपाईँको एक्सन हेर्दा त लगभग बाह्र गाउँकै जस्तो गर्न नसके पनि लगभग लगभग नेपाली चलचित्र क्षेत्रमा एउटा एक्सनमा क्रान्ति गर्ने फिल्म चाहिँ हो जस्तो लाग्छ है। किन भन्दा साउथ इन्डियामा जुन किसिमको एक्सन हुन्छ नि त्यस्तै त्यस्तै लगभग लगभग यसमा पनि टेस्ट भेटिएको छ कि। अब साउथ इन्डियाकै जस्तो त अब हुनु कहाँ हुन्छ र सर होइन, त्यताको भनेको 500-600 करोडको बनेको फिल्म हो नि त होइन। अब हाम्रो भनेको यहाँ अब तपाईँको 1-1.5 करोड 2 करोडको बनेको फिल्म हुन्छ होइन। अब त्यताको जस्तै जस्ताको तस्तै टेस्ट त हुँदैन होइन। तर पनि कम बजेटमा पनि यहाँ त जस यतिको एक्सन सिनेमा बन्नु भनेको त त्यसलाई फेरि राम्रै मान्नुपर्छ कि, हो कि त। त्यही भएर पनि यो फिल्मले पक्कै पनि अब दर्शकहरूको मन त जित्छ जस्तो लाग्छ मलाई सर।
दर्शकहरूको मन जित्छ जस्तो लाग्छ
मन जित्छ जस्तो लाग्छ। र बाह्र गाउँ जस्तै धमाका मचाएर नम्बर 1 एक्सन सिनेमा बन्न नसके पनि बाह्र गाउँ पछिको चाहिँ हुन्छ कि भनेर अनुमान लगाएको छ। हुन त अब यहाँ कतिले भनेका छन्, या अब मिडियामा पनि हल्ला चलेको थियो एकताका होइन, समीर भट्टलाई टक्कर दिने आए होइन, कुन्दन आए भनेर कतिले हल्ला चलाएका थिए होइन। समीर भट्टलाई नै टक्कर दिन नसके पनि होइन, समीर भट्टलाई टक्कर दिने त त्यो त सपनामा मात्रै होला, विपनामा त गाह्रै छ होइन। तर पनि उनी जत्तिकै गर्न नसके पनि लगभग लगभग एक्सनमा चाहिँ क्रान्ति गर्ने फिल्म हो जस्तो लाग्छ मलाई यो।
है। भनेपछि यो चलचित्रले चाहिँ लगभग लगभग बाह्र गाउँ जस्तो गर्न नसके पनि जस राम्रै गर्न सक्छ भन्ने तपाईँले अनुमान लगाउनु भएको छ होइन?
अब ट्रेलर टिजर हेर्दाखेरि चाहिँ सर होइन अब हिट हुने फिल्म चाहिँ हो यो।
अनि सर, तपाईँले भन्नु त भयो हिट हुने फिल्म हो भनेर, तर वास्तविकता त देखिएको छैन नि त्यो त। चलचित्रले चाहिँ हलमा कति सो पाएको छ ल भन्नुहोस्
यस्तो छ कि अब यो चलचित्रको सोको बारेमा चर्चा गर्ने हो भने त सो त हरिबिजोग नै छ फेरि है।
है।
यो चलचित्रले चाहिँ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा होइन काठमाडौँमा मात्रै जम्मा 7वटा सो पाएको छ काठमाडौँ भ्यालीमा है। अनि भ्यालीभन्दा बाहिर 8वटा सो पाएको छ। कति सिटीमा त सो नै छैन, अहिले नै सुरुमै हलमा सो नै छैन होइन।
है।
र टोटल चाहिँ यसले 15वटा सो पाएको छ केएफएक्समा मात्रै नेपालभरि भनेपछि होइन। अब सम्पूर्ण मल्टिप्लेक्सको बारेमा चर्चा गर्ने हो भने यसले जम्मा 45वटा सो पाएको छ नेपालका सबै मल्टिप्लेक्सलाई हेर्ने हो भने। भनेपछि त अब यो त सो त लास्टै कम हो। यो सोलाई हेर्ने हो भने त बमबहादुर भन्दा पनि अझै गयो गुज्रेको सो हो यो त, बिजोको स्थिति हो नि त, 45वटा सो जम्मा होइन। अनि अब ल ठिक छ नि त 45वटा सो भयो होइन। अब यो चलचित्रको एडभान्स बुकिङ अलिकति वा होस् न त भन्यो भने त्यो पनि छैन फेरि। एडभान्स बुकिङ लगभग लगभग ओभरअलमा 10% पनि छैन भनेपछि त स्थिति त हरिबिजोग छ होइन, स्थिति एकदमै हरिबिजोग छ।
है।
अब यो चलचित्रको अलिकति के कारणले यस्तो भयो त्यो चाहिँ बुझ्न सकिनँ सर। तर एउटा कुरा के हो भन्दा चलचित्रको प्रचार प्रसार चाहिँ अलिकति जबरजस्त भएन।
भएन भएन।
किन भन्दा यो चलचित्र साँच्चै नै मास एक्सन सिनेमा हो नि त यो त होइन। यसलाई अलिकति प्रचार प्रसार बढी गर्नुपर्छ कि। हामीले हिजो पनि एउटा अब भिडियो बनाएर हालेका थियौँ होइन, आइ यो फिल्म कहिले लाग्दैछ, भोलि लाग्दैछ कि के हो भनेर भन्दै थिए मान्छेहरूले। यो साँच्चै यो चलचित्र हलमा लागेको मान्छेहरूलाई थाहै छैन। पहिला चाहिँ मङ्सिरको 7 गते रिलिज हुने भनेको थियो होइन। अब 7 गते चाहिँ केही कारणले अब रिलिज हुन सकेन। अब अहिले अचानक रिलिज डेट पक्का भयो, त्यो पनि 4-5 दिन अगाडि पक्का गरेका हुन् होइन। अब फेरि त्यहीमाथि अब ट्रेलर पनि खै युट्युबमा छैन फेरि। अब म त फिल्म पनि रिलिज हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भनेको थिएँ, धन्नै हिजो एडभान्स बुकिङ खुल्यो अनि रिलिज भयो भने बल्ल पत्ता लगाइयो। भनेपछि अब यो चलचित्रको अब बुकिङ पनि छैन, हलमा खासै सो पनि छैन होइन। अब प्रचार प्रसार पनि खासै देख्न सकिएन सर। त्यो एक दुईवटा मिडियामा गएर बोलेर मात्रै हुन्न कि ठाउँ ठाउँमा प्रत्येक अब उमा ठाउनु पर्यो, यो फिल्म आउँदैछ है भनेर हरेक ठाउँमा छाए पो बल्ल देखिन्छ त। अब या यो प्रेस मिटिङ गरेर एउटा दुइटा ठाउँ भनेर कहाँ हुन्छ त नि त्यसरी होइन र? अब बमबहादुर किन चिप्लियो त नि भन्दा प्रचार प्रसार गर्न नजानेर हो होइन। हुन त अब बमबहादुरमा अब पुरै इन्डियाकै कहानीहरू थियो, त्यही भएर त्यो चलचित्रको नेपालमा खासै कमाइ नभए पनि उनीहरूलाई मतलब भएन होइन। त्यसलाई एक प्रकारले भारतीय फिल्म नै भन्नुपर्छ नि त, नेपालीहरूको कहानी भए पनि होइन। त्यही भएर होला अब यो फिल्ममा चाहिँ अलिकति अब राम्रो प्रचार प्रसार गर्न सक्ने हो भने होइन, यसले अब राम्रो कमाउँथ्यो जस्तो लाग्छ मलाई होइन। तर पनि अब यो नै अन्त्य होइन नि त, फेरि दर्शकहरू हुन् के भगवान्, पक्का आशा छ दर्शकहरूले होइन। कुन्दन भारद्वाजको अभिनयलाई समीर भट्टसँग तुलना गर्छन्, पक्का हो त्यो चाहिँ, एक्सन चाहिँ उनले फाडेर राख्छन् कि। त्यही भएर अब दर्शकहरूको वर्ड अफ माउथ कस्तो आउँछ, दर्शकहरूको वर्ड अफ माउथ बबाल आयो भने आजको दिनमा ठिकठाक गरे तापनि भोलिको दिनमा यसले आँधी तुफान धमाका पटाका सबै मचाउँछ। नेपाली चलचित्र क्षेत्रमा एक्सनमा धमाका मचाउने पक्का देखिन्छ है।
हो सर, सही हो सर। अनि यसका निर्देशक कलाकारहरू को को रहेका छन्?
यस्तो छ कि निर्देशक चाहिँ बाबु साहेब बलामी रहेका छन् होइन। अब कलाकारहरू चाहिँ कुन्दन भारद्वाज जो चाहिँ भारतीय कलाकार हुन् होइन, अब अनुजा लेप्चा अनि सुनिल थापा, सुनिल थापालाई चाहिँ हामीले भिलेनको रूपमा देख्न सकिन्छ होइन। अब मुख्य कलाकार चाहिँ यिनी तिनवटा रहेका छन् होइन। अब जस भनौँ न यो चलचित्र समग्रमा अब उत्कृष्ट चलचित्र होला जस्तो लाग्छ कि, किन भन्नुहोस् न अब सुनिल थापा पनि छन् नि त। सुनिल थापा अब हाम्रो पुरानो भिलेनमा चाहिँ आगो बाल्ने कलाकार हुन् यार होइन, सुनिल थापा छन्। त्यसै गरी अब नयाँ कलाकार भनेर नि हुँदैन, कुन्दनले पनि बबाल अभिनय गरेका छन् है, हो कि त?
हो
पुरा गाडीहरू सर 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 आएको त्यो सिन छ नि, अनि पुरा एक्सन धमाका पटाका गरेको सिन छ नि, बबाल हानेका छन् कि फाइट चाहिँ, त्यो चाहिँ मान्नै पर्छ त्यस उनलाई, केही न केही उनले गर्न खोजेका छन्। अब भारतीय कलाकार भएर नेपालमा आएर फिल्म खेलेका छन्, त्यो पनि एउटा राम्रै मान्नुपर्छ होइन सर?
होइन सर, कतिपयले त होइन नेपाली हिरोहरू नपाएर इन्डियाका हिरोहरू चाहिँ ल्याएर राख्ने यस्तो पनि हुन्छ भनेर भनेका नि देखिएको हामीले होइन। के छ यो, यस्तो नराम्रो हो र भारतबाट कलाकार ल्याउनु?
होइन, यस्तो खास भारतबाट कलाकार ल्याउनु त नराम्रो त होइन, तर जुन बेला यो चलचित्र छायाङ्कनमा जाने तयारी गरेको थियो नि, अब कलाकारहरूको छनौट गर्ने बेलामा साँच्चै भन्नुपर्दा नेपालमा एक्सन गर्ने अनुहार भएको कोही पनि थिएन कि। त्यति बेला समीर भट्ट आएका थिएनन्, अहिले पो समीर भट्ट आए होइन। अब एक्सन गर्ने अनुहार भएको कोही पनि थिएन भन्ने नि, एउटा सौगात मल्ल हुन्, सुशील श्रेष्ठ।
अनि सुशील श्रेष्ठ त थिए नि,
यस्तो भयो नि त, सुशील श्रेष्ठले नि एक्सन गरेको त अहिले हो नि त यसरी होइन।
पहिलो फर्स्ट टाइम हो।
अब योभन्दा अगाडिको फिल्म त उनको पनि खासै सफल भएको होइन, अहिले उनले आउटल गरेपछि बल्ल उनी एक्सन हिरो रहेछन् है, गर्न सक्दा रहेछन् है भनेर बल्ल सोचिएको होइन। योभन्दा अगाडि त उनको खासै चर्चा भएको थिएन नि त। अब त्यो पनि फिल्म हेरेपछि बल्ल थाहा हुन्छ सम्पूर्ण कुरा त। अब अहिले हलमा फिल्म नआउँदै चाहिँ भन्न पनि अलिकति मिल्दैन फेरि होइन। त्यसैले गर्दाखेरि त्यो बेला यस्तो थियो कि एक्सन हिरो नेपालमा थिँदै थिएनन्, सौगात मल्ल थिए।
सौगात मल्ल त थिए त।
अब सौगात मल्ल पनि त्यही हो, सौगात मल्ललाई राखेर फेरि सौगात मल्लका हिट फिल्मभन्दा अब फ्लप फिल्म बढी छन्। वर्षमा उनी पनि दया आङ्ग्राई जस्तै हुन्, 12-13वटा फिल्म खेल्छन्, तर 12वटै फ्लप खान्छन्, कता कता एउटा हिट हुन्छ। त्यस्तो छ कि फेरि उनको हालत, हरिबिजोग छ उनको हालत, तर फेरि उनको हातमा फिल्मै फिल्म चाहिँ हुन्छन्। अब दया आङ्ग्राई जस्तो 12वटा फिल्म खेल्यो भने 12वटै हिट कसले गर्न सक्छ त नि, कसैले पनि सक्दैन होइन। त्यही भएर अब यसो हेरेको अब नेपालमा एक्सन गर्ने छाँटकाँट भएका हिरो देखेनन्, त्यही भएर उनले भारतबाट लिएर आए। अब भिलेन चाहिँ राखे फेरि सुनिल थापा होइन, त्यो एक प्रकारले ठिकै हो। अब नेपालका कलाकार भारतमा जान्छन्, भारतका कलाकार नेपालमा आउँछन्, यहाँसम्म कि अब हलिउडबाट त आछन् अहिले होइन एक्लो फिल्ममा होइन र। अब भने अब कलाकारको कुनै सीमा हुँदैन, कुनै बाउन्ड्री हुँदैन, यो चाहिँ पक्का हो होइन र। त्यसैले अब भारतीय कलाकार आएका छन् भनेर हामीले यो चलचित्रलाई हेला गर्नु पनि हुँदैन। एउटा कुरा के हो भन्दा यो चलचित्र नेपाली चलचित्र हो नि त, हो किन त? अब हिन्दी भाषामा त छैन नि त। भारतीय कलाकारहरूले नेपाली भाषामा नेपाली चलचित्रमा अभिनय गरेका छन् भने यो त हाम्रो नेपाली चलचित्र हो, यसलाई चाहिँ हामीले
हाम्रो लागि त गौरवको विषय भयो।
होइन गौरवै त नभनौँ होइन र। जस
जस भारतीय कलाकारलाई काम दिनु भनेको नि त गौरव हो नि त।
हो प्रायः जसो हेरौँ न, अब प्रायः जसो भारतीय कलाकारहरू आएर नेपाली चलचित्र क्षेत्रमा काम गरेका छैनन् त नि, कति गरेका छन् नि होइन र। अब गौरवै भन्दा पनि एक प्रकारले अब मित्र राष्ट्रका छिमेकी राष्ट्रका अब हिरोहरू यहाँ आउने होइन र,
गौरवको कुरो त हो नि खास, होइन होइन, यस्तो त भारतले हामीलाई काम दिनु पर्ने नि त, हामीले भारतलाई काम दिनु त हाम्रो लागि गौरव भयो नि त।
गौरवकै कुरा भन्नु पऱ्यो होइन। जस्तो अब रस्व दीर्घमा पनि भारतका कलाकारहरू थिए होइन र। अब अहिले थुप्रै भारतीय कलाकारहरू नेपाली चलचित्रमा आएका छन् कि, किन भन्दा नेपाली चलचित्रको अब अहिले क्षेत्रफल बढेको छ, यहाँसम्म कि अब भारतमा पनि रिलिज हुन्छ नेपाली चलचित्रहरू आगामी दिनमा।
बढेछ।
र भारतको मार्केट कस्तो छ हेर्नु त, भारतको मार्केटमा मात्रै नेपाली चलचित्रले छाप छोड्न सफल भयो भने बलिउड त मुला काटे जस्तै काट्छ के, साउथ इन्डिया जस्तै पुरै हुन्छ।
साउथ इन्डियनको जस्तै होइन।
किनकि नेपाली फिल्म पनि कमजोर छैन नि, बजेट कमजोर होला तर नेपाली चलचित्रको कहानी कमजोर छैन, बब्बाल छ कहानी, आफ्नै कहानी हुन्छ, कसैको चोरी चकारीको कहानी होइन। त्यही भएर पनि नेपाली चलचित्र क्षेत्र अगाडि बढ्छ कि। अब बलिउड स्वतन्त्र हुनुको कारण त्यही त हो नि, पहिलेदेखि अर्काको चोरी गरी खाएर त हो नि, होइन नि त। अब साउथ इन्डिया आज त्यति अगाडि किन छ त भन्दाखेरि आफ्नै कहानी छ कि उसँग, त्यही भएर होइन। अब त्यही हो, अब साउथ इन्डियाका अल्लु अर्जुनले त बलिउड फिल्म जिन्दगीमा गर्दिनँ भन्छन्, प्रायः जसो साउथका जति पनि ठुल्ठुला कलाकार छन् नि तिनीहरूले जिन्दगीमा बलिउड फिल्म गर्दैनन्, सिर्फ साउथको मात्रै गर्छन्, त्यस्तो हो नि त सर। भने अब नेपाली फिल्मको पनि एक दिन त्यो दिन आउँछ होइन, नेपाली कलाकारहरूलाई पनि एक दिन विश्वमा सबैले चिन्छन् के होइन। अब हिन्दीमा चल्छ, अङ्ग्रेजीमा चल्छ, देश विदेशमा चल्छ होइन। त्यसपछि 500-600 करोडमा कमाउने बन्न सक्छन्। त्यसको लागि चाहिँ सहकार्य चाहिँ हुनैपर्छ र यो सहकार्यका लागि अब कुन्दन भारद्वाज पनि आएका छन् नेपाली चलचित्र क्षेत्रलाई माथि उठाउनका लागि होइन। उनी त एउटा चलचित्र खेल्लान् जालान्, तर नेपाली चलचित्र यदि यो चलचित्र सफल भयो भने नेपाली चलचित्र क्षेत्र नै माथि उठ्ने त हो नि। त्यसैले यो चलचित्रलाई हामीले साथ र सपोर्ट दिनैपर्छ। साँच्चै भन्नुपर्दा ट्रेलर टिजर हेर्दा सर यसले बबाल फाट्छ जस्तो लाग्छ।
तपाईँ कति बेला हेर्न जाने?
म त अब यस्तो छ कि यो फिल्मको अब पोखरामा खासै सो पनि रहन्छ है, बिहान हेर्न जाने भनेको बिहानमा सो नै छैन। अब दिउँसो 11:30 बजे रहेछ, फेरि 11:30 बजे फेरि अब आफ्नो काम छ, अब हेरौँ, अब बेलुकासम्म हेरौँला, नभए भोलि बिहान यसो जानु पर्ला होइन र।
मिल्यो भने बेलुकासम्म हेर्नुहुन्छ
हेर्न चाहिँ हेरिन्छ, किन भन्दा अब मास एक्सन हो, मलाई फेरि एक्सन फिल्म एकदम मनपर्छ होइन। त्यही माथि हिरोले पुरा डेन्जर गरेका छन् के, पुरा यो केही न केही यो चाहिँ कस्तो भन्दा फुल प्याक मुभी जस्तो लाग्छ के होइन।
है।
कमेडी पनि होला यसमा होइन, केही अब एक्सन पनि होला, लभ स्टोरी सब मिलेर बनाएको जस्तो लाग्छ होइन, बबाल होला जस्तो लाग्छ। त्यस साउथ इन्डियाको टेस्ट पाइन्छ जस्तो लाग्छ कि फिल्ममा। त्यही भएर
सही हो, सही हो, सही हो। अनि सर यो चलचित्रले आज रिलिजको पहिलो दिनमा यो जुन सो पायो अनि एडभान्स बुकिङको रिपोर्ट हेर्नुभयो नि, त्यो अनुसार चाहिँ कति कमाउला तपाईँको विचारमा?
यस्तो छ कि सर, अब यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज रिलिजको पहिलो दिनमा यसले त्यही 10 देखि 15 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा चाहिँ गाह्रो हुने देखिएको छ है। अब र वर्ड अफ माउथ राम्रो आयो भने भोलिको दिनमा चाहिँ यसले फेरि धमाका मचाउँछ। प्रतीक्षा छ कि दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ भनेर। दर्शक नै भगवान् हुन्। हुन त के पूर्णबहादुरको सारङ्गीलाई पनि त थोरै सो दिएको थियो नि त होइन र, तर पूर्णबहादुरको सारङ्गीलाई पनि दर्शकहरूले नै त्यत्रो 50 करोड कमाउने बनाएका त हुन् नि।
हो
अब के थाहा यो फिल्मलाई पनि दर्शकहरूले मन परायो भने त भोलिदेखि फेरि सब अल्लु सल्लु सबैलाई छप्का छप पारेर भारततिरै मिल्काइदिन्छ होइन।
हो
सब नेपाली सिनेमाहरूलाई सिटी बजाएर एकलौटी रूपमा राज गर्छ यदि दर्शकले मन परायो भने होइन र। दर्शकले मन पराउनु चाहिँ पऱ्यो क्या फेरि, हो कि नि त?
बरोबर हो, सही हो, सही हो सर।
त्यही हो सर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आज हेर्नुहुन्छ कि हेर्नुहुन्न फिल्म देववाणी होइन? देववाणी हेर्नका लागि कतिको एकदमै प्रतीक्षा गरेर बसिरहनु भएको थियो। कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झी भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.